सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020। आज हामी विशेष गरी नेपालको सार्वजनिक ऋण र राजस्व संरचना, आर्थिक वर्ष 2080/81 को नेपालको सार्वजनिक ऋण र राजस्वको संरचनाको बारेमा हामी आजको यो भिडियोमा चर्चा गर्नेछौँ। तपाईलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्दै आजका लागि यो भिडियो सुरुवात गरौँ। आर्थिक वर्ष 2080/81 को बारेमा हामी चर्चा गर्दैछौँ। सुरुमा आर्थिक वर्ष 2080/81 मा 2081 को असार मसान्तसम्म नेपालको सार्वजनिक ऋणको बारेमा चर्चा गरौँ। 2081 असार मसान्तसम्म नेपालको सार्वजनिक ऋण, जम्मा सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड, जिडिपीको तुलनामा 42.67%। जम्मा सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड, जिडिपीको तुलनामा 42.67%। बाह्य ऋण 12 खर्ब 53 अर्ब 19 करोड, जिडिपीको तुलनामा 21.97%, जिडिपीको तुलनामा 21.97% बाह्य ऋण 12 खर्ब 53 अर्ब 19 करोड। आन्तरिक ऋण 11 खर्ब 80 अर्ब 90 करोड, जिडिपीको तुलनामा 20.70%। एकचोटि तीनवटा कुरा सम्झ्यौँ। जम्मा सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड, बाह्य ऋण 12 खर्ब 53 अर्ब 19 करोड र आन्तरिक ऋण 11 खर्ब 80 अर्ब 90 करोड। अब अर्को वैदेशिक ऋणमध्ये बहुपक्षीय ऋण, वैदेशिक ऋणमध्ये बहुपक्षीय ऋण 11 खर्ब 15 अर्ब 9 करोड अर्थात् 88.98%, यो बहुपक्षीय ऋण। अर्को द्विपक्षीय ऋण 1 खर्ब 38 अर्ब 11 करोड अर्थात् 11.02%। बहुपक्षीय ऋण 88.98% र द्विपक्षीय ऋण 11.02% अर्थात् 11 खर्ब 15 अर्ब 9 करोड र द्विपक्षीय ऋण 1 खर्ब 38 अर्ब 11 करोड। अब राजस्वको संरचना हेरौँ। मूल्य अभिवृद्धि करबाट 29%, आयकरबाट 27%, सबैभन्दा बढी मूल्य अभिवृद्धि करबाट उठेको छ 29%, अनि त्यस पछाडि आयकरबाट उठेको छ 27%, त्यस पछाडि भन्सारबाट 19%, अन्तःशुल्कबाट 14%, गैर करबाट 11% र अन्य करबाट 0.3%। यसरी राजस्वको संरचना यस्तो रहेको छ। सबैभन्दा बढी मूल्य अभिवृद्धि कर भ्याटबाट 29%, दोस्रोमा छ आयकर, तेस्रोमा भन्सारबाट 19, अन्तःशुल्कबाट 14, गैर कर 11 र अन्य करबाट 0.3%। हवस् त आजका लागि यति नै। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजका लागि यति नै गरेँ। यहाँहरूको समय शुभ रहोस्। नमस्कार।